मेरो जे
एकान्तमा यो मानिसै नभएको ठाउँमा गएर बसौँ जस्तो, लापत्तै हुँ जस्तो हुन्छ भन्नुभयो।
हुन्छ।
साह्रै दुःख लाग्यो मलाई यो कुरा।
मेरो
सबैका लागि आवश्यकताका लागि यो समाज हो, समाज चाहिन्छ भन्ने विश्वास नै उडिसकेको छ है।
उड्यो उड्यो उड्यो।
हजुर
एकजनासँग मात्रै होइन, सबैसँग, अरूलाई पनि मैले दिएको, तर मेरो हातबाट दिएको पैसा फर्केरै आउँदैन।
हजुर। उसको व्यवहार टार्न दियो तर आफ्नो व्यवहार टारिँदैन है।
मैले उनीहरूलाई मलाई एकैचोटि दिन नि पर्दैन, मलाई 10,000 5,000 कति सक्छ दिनु भन्दाखेरि अह सुनेको कान गर्दैन। अनि म जस्तो यस्तो दुखी मान्छेलाई मेरो अब कतैबाट सायद नआउने एक रुपियाँको मैले अब के अरे पानी समेत किनेर खानुपर्छ, मेरो कतै आम्दानी छैन। म जस्तो मान्छेलाई ठगेर खाएर कतिन्जेल पुग्छ र? मेरो आँसुले पनि तिनीहरूलाई कहिल्यै सुख दिँदैन के। मैले त आत्मैदेखि भाइ भने हो नि त। मेरो छोराले के भन्छ, मम्मी तपाईँको प्रियतम भाइले पैसा दियो भन्छ मलाई।
छोराले समेत व्यक्तिले धोका दिए।
छोराले त्यसो भन्छ, दियो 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 एकदम।
के रहेछ जीवन, के जस्तो लाग्छ एकदम यी कुराहरूलाई सम्झिँदा के भन्नुहुन्छ?
यस्तो सम्झिँदा त साँच्ची भन्यो भने एकदम चट्टै छोडेर चाहिँ एक ठाउँमा गएर चाहिँ लापत्तै हुन्छ जस्तो लाग्छ कि। सबैले आफ्नो भनेर भनेको नि त।
विश्वास कसैको गर्न सकिने देखिएन तपाईँको भनाइअनुसार।
मैले मेरो सासू देवरहरूसँग बोल्नै छोडिदिएको के।
हजुर।
आमाहरूले जहिले तेरो पैसा दियो, अब कति देखाइन भन्नु। अब उनीहरूले मेरो हालत पनि थाहा छ, फेरि मेरो हालत थाहा छ क्या फेरि उनीहरूले थाहा नपाए।
तर पनि देखेर अनदेखा गर्नु है,
मेरो हालत थाहा छ फेरि उनीहरूलाई।
सङ्घर्ष गरिरहेछ, दुःख गरिरहेछ।
होइन मैले भन्छु पैसै दिन नपरे पनि सम्पर्कमा आएर लो दिदी मेरो यस्तो छ, अहिले तपाईँले यसरी चलाउनु न त। उनीहरूलाई 6,000 हाल्न सक्दाखेरि मलाई त्यसमा 4,000 थपेर 10,000 हाल्न सक्दैन त। महिना पछि 10,000 हाले पनि त मैले 5,000 थपेर घर भाडा तिर्न सक्छु नि त। एक दिन त म उहाँ घरमा गएर पनि मर्ने गरेर रोएछु के, मेरो पैसा त्यस्तो गर्यो भनेर। फेरि मैले यो पैसा मात्रै नि सहयोग गरेँ होइन कि, मैले उनीहरूलाई पटक पटक सहयोग गरेको, तर उनीहरूले रिटर्न गरेको, पटक पटक सहयोग गरेको। अहिले मलाई सबैले भन्छ, त्यो टोलमा भन्छ, खुब राजा राजा मेरो भाइ मेरो भाइ भन्दै छोप्थ्यो नि, अहिले त के भयो त तेरो भाइले भन्छ के। छोराछोरीबाट पनि त म गिरेँ नि त। मैले भने मैले दाजु भाइ भनेर चाहिँ यतिसम्म गरेँ के, यतिसम्म गरेँ, तर उनीहरूले देखेन के। मैले यहाँ लाउने टप समेत मैले फुकालेर दियो, तर यो कुरा मैले कसैलाई भने छैन। अहिले मलाई अब यहाँबाट अब जसले पनि हेर्छ नि त, मलाई गुखाकै भन्छ के।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरूले जनगुनासोलाई फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ, संसारचौतारी.कमबाट निरन्तर हेर्ने यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा सहकारीको विषयको दिनौँ जसो उठान गर्दै गर्दा धेरै विषयवस्तुहरू उठान गर्न सकेका थिएनौँ भने आज वैदेशिक रोजगारीमा आफ्नो छोरालाई पठाउन ठुलै सपना बोकेकी अतिमाया गुरुङ आउनु भएको छ। उहाँको छोरालाई 2 वर्ष अगाडि आफ्नै भाइको विश्वास गरेर युके पठाउन खोजेको, तर भाइबाट विश्वासघात भयो भन्दै उहाँको गुनासो आएको छ। उहाँको गुनासो के हो, प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। तपाईँको शुभ नाम?
अब सबैले आरती भन्छ, नाम चाहिँ अतिमाया गुरुङ, नागरिकतामा।
ए, नागरिकताको अतिमाया गुरुङ, तर समाजमा सबैले आरती गुरुङ भनेर चिन्नुहुन्छ।
सबै आरती भन्छ। हजुर हजुर।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर गगनगौडा, माइती आबु खैरेनी,
हाल यहाँ काठमाडौँ कहाँ बसोबास गरिरहनु भएको छ?
यहाँ गिरल्यान्ड,
ग्रिनल्यान्ड, काठमाडौँ टोखा नजिकै रहेको ग्रिनल्यान्डमा।
हजुर गिरल्यान्ड 8।
आफू ठगिएको छोरालाई युके पठाउने बहानामा ठगीमा परियो भनेर यहाँले भन्नुभयो।
हजुर हजुर।
अब यहाँसँग रहेका भोइस र म्यासेजको आधारमा यहाँ आउनु भएको छ।
होइन?
हजुर हजुर हजुर
तपाईँको जुन आरोप छ, तपाईँले लगाइरहेको आरोप, कसले कसरी तपाईँको छोरालाई युके पठाउँछु भनी ठगी गरे, प्रश्न गरिदिनुहोस् न।
हजुर हजुर। मेरो घर यहाँ गिरिल्यान्ड हो, गिरिल्यान्ड 8 बस्छु म।
हजुर।
अनि हाम्रै टोलमा बस्छ एउटा के अरे सोमराज घले भन्ने। अनि उसले चाहिँ अब युके पठाइदिनलाई वर्किङमा यसरी आखा दिदी बाबुलाई नि एज पुगेको के अरे गरिदिनु भनेर भन्यो। अनि मैले अब साँच्चीकै हो भनेदेखि आफ्नो छोरा पनि अब उमेर गएको बाहिर जाने कोसिसमै थियो के अरे, अनि ओके हुन्छ नि त भनेर मैले चाहिँ अनि ऊ मार्फत गरेको हो के युके जाने भनेर। अनि अब इन्टरभ्यू दिएको के अरे भिडियोहरू पनि छ मसित होइन।
Time.
No, no,
So
no.
Yeah, that's great. So what is your greatest strength?
Weakest strengths are.
अनि उहाँ युकेमा भएको मान्छेसँग त्यो पैसा दिनुभन्दा अगाडि हो कि होइन भनेर मैले उहाँ बहिनीलाई पनि फोन गर्न लगाएको, त्यो मान्छेले नि हो भनेर अनि इन्टरभ्यू दिएको हो। अनि त्यो उहाँ युकेमा भएको मान्छे र यहाँको मान्छेको म्यासेजहरू गरेको सबै म्यासेजहरू पनि मलाई पठाएको छ, यहाँ छ मसित। अनि अझ मेरो छोरा मात्रै होइन, मेरो छोरासँग मैले मेरो आफ्नो मान्छे 3 जनालाई पनि गरेको थिएँ। अब उनीहरूले चाहिँ पैसा दिएन, पत्याएन। मैले चाहिँ भाइ भन्यो, विश्वास गर्यो, पैसा दिएँ। अनि अब भएन काम।
कति समय अगाडिको कुरा?
अब यो कार्तिकले 2 वर्ष पुग्छ, दसैँ अब यो दसैँले 2 वर्ष हुन्छ, दसैँ आउन 15 दिन बाँकी थियो।
ए भनेपछि तपाईँकै छिमेकी भएका कारणले गर्दाखेरि विश्वास गर्नुभयो।
विश्वास गरेँ।
तपाईँको छोरा लगायत अन्य दुईजनालाई पनि पठाउने भन्ने कुरा थियो।
3जनालाई मैले गरेको थिएँ, के अरे इन्टरभ्यू मेरो मार्फत गरेको थियो, पास पनि भएको थियो, इन्टरभ्यू पास भयो भनेर पैसा नि मागेको थियो। अझ धन्न ठुलो कालले बचेछु। अहिले उनीहरूको पैसा नि फस्या भए त मेरो त के हुन्थ्यो होला, मैले दिनु पर्थ्यो। उनीहरूले चाहिँ तपाईँको गर्नु दिदी, तपाईँको भएपछि अनि हाम्रो दिन्छु भनेर उनीहरूले चाहिँ पैसा चाहिँ दिएन। इन्टरभ्यू दिएको यहाँ भिडियोहरू सबै छ मसित, त्यो बाबुहरूको पनि।
जुन व्यक्तिलाई तपाईँले आरोप लगाइरहनु भएको छ, तपाईँले कसरी विश्वास गर्नुभयो त त्यो व्यक्तिलाई?
हजुर। अब यस्तो मेरै घर नेराकै बाबु हो, हामी यहाँ बसेकै 20-22 वर्ष भइसक्यो, चिनेको पनि धेरै भयो। अनि अब चिनेको मान्छे अब उसको काम त्यस्तै काम के अरे सेक्युरिटी अफिस हो उसको, अनि त्यस्तो काम नि गर्ने भन्यो, विश्वास गरेँ नि मैले। अब
कति वर्ष पुरानो चिनजान तपाईँको परिचय?
धेरै वर्ष नै हो, हामी त 9-10 वर्ष भयो होला उनीहरूलाई चिनेको त। मेरो घर त्यहीँ हो,
श्रीमानलाई चिनेको कि श्रीमतीलाई?
श्रीमानलाई श्रीमती सबै हो।
पैसा चाहिँ कसले लियो? दुवैजनाले लिएको?
होइन होइन, बुढाले कोठा अहिले पनि छ, तर बुढाबुढी फरार छ।
बुढाले? श्रीमान।
कोठा छ अहिले पनि छ।
कति समय भयो कोठामा नआएको?
बुढा गएको 30देखि बुढा बेपत्ता। अनि बुढी चाहिँ दसैँमा घर मान्न जान्छु भनेर घर गएको, त्यहाँदेखि बेपत्ता। मैले कति फोन हान्छु, फोन उठाउँदैन। बुढीलाई कति म्यासेज गरेछु उठाउँदैन, बुढालाई कति म्यासेज गरेछु उठाउँदिनँ। म अब मेरो बुढा छैन, म एकल महिला हो, मैले दुःख गरेर खाने हो, त्यही पैसाले मैले ब्याज लाएर ब्याज घर भाडा तिर्थेँ मैले। अहिले मैले घर के अरे बुढा नभएर ऋण लाएर घर पनि बेचेको हो। अनि त्यही पैसाले ब्याज खाने हो, त्यही अब छोरालाई हुन्छ त नि भनेर मैले त्यसरी दिएको। अब उनीहरू छैन सम्पर्कमा। मैले म्यासेजमा कति ताल भनेको छु, के अरे मलाई एकैचोटि नि दिनु पर्दैन, मलाई 5,000 10,000 मलाई नभए मेरो घर भाडा तिर्ने पैसा समेत पठाइदिनु, त्यति भए पनि म मान्छु भनेर भने। अहिले मैले घर भाडा नतिरेको 4 महिना भइसक्यो। अब उनीहरूले पत्याउँदैन। मैले उसको दाइलाई पनि 2 ताल भेटिसकेँ। त्यहाँ कोठामा कुकुर छ, त्यो कुकुरलाई बिहान बेलुका भात खुवाउन आउँछ त्यो दाइ चाहिँ। मैले 2 ताल भेटिसकेँ। दाइले भन्नुहुन्छ दसैँदेखिको सम्पर्कमै छैन भन्छ। अनि त्यसो भन्दा नि पत्याउँछ त, आफ्नो बहिनी र दाइ चाहिँ सम्पर्कमै छैन होला त। अनि के अरे भनिदिनु न दाइ मलाई यहाँ यस्तो आपत परेछ भनेर। अहिले मेरो छोराको जाँच दिने, बाह्रको जाँच दिने हो, फी नभएर मैले फी तिर्न नसकेर कति बिजोग गरेर मैले अझ बाँकी राखेर जाँच दिन लाग्छु। मलाई
छोराको भनेपछि
यस्तो समस्या छ मलाई। अब मेरो पैसा त्यसरी फसेछ।
यही छोरालाई बाहिर पठाउन खोजे हो कि?
होइन, ठुलो छोरालाई बाहिर मैले अर्कै ठाउँमा पठाएँ ऋण गरेर।
ए
अहिले मैले 4 रुपियाँ ब्याजमा खोजेर पठाएको छु छोरालाई।
भनेपछि आफू यति महँगो ब्याज तिर्नुपर्ने अवस्था छ।
छ होइन, तिरिराखेको छु मैले, महिनै पछि तिर्छु, मैले महिनै पछि तिर्छु छोराको अहिले ब्याज तिर्छु।
छोराको अब कहिले काम हुन्छ कहिले काम हुँदैन, काम भए बेला पठाउँछ, त्यही पनि छोरा अब ठुलो कान्छा छोरा 12मा पढ्छ, घर भाडा भयो, आमा छोराको खर्च, अब खर्च हुन्छ नि। अब 1-2 महिना अस्ति न कम्पनी टुट्यो मम्मी, के अरे काम पाएन भनेर भन्दाखेरि 4 महिना, त्यति बेलाको 4 महिनाको मेरो घर भाडा भइराखेको। मैले उनीहरूलाई मलाई एकैचोटि दिन नि पर्दैन, मलाई 10,000 5,000 कति सक्छ दिनु भन्दाखेरि अहँ सुनेको कान गर्दैन। अब केही उपाय नभएपछि अब म यहाँ आएको।
पटक पटक ताकेता गर्नुभयो।
उनीहरूले त मलाई त अनि उसले चाहिँ भन्छ हामीले चाहिँ के अरे इन्टरपोल लाएर त्यो युकेको मान्छेलाई झिकाउन खोजेको भनेर भन्यो मलाई पहिला एकताल चाहिँ त्यसो भन्यो। अनि पछि फेरि मैले खोज्दाखेरि अब हुँदैछ दिदी, अब इन्टरपोलले त्यो मान्छेलाई झिकाउँछ, म जस्तै अब कतिजना मान्छेलाई पो हालेखा भन्थ्यो, 1 करोड कति हालेखा भनेर मलाई चाहिँ भन्या हो कि होइन थाहा छैन। अनि झिकाउन लाखा भनेर भन्छ घरि, अनि चेक पठाइदिनु दिदी म चेकमा हालिदिन्छु पैसा भन्छ। चेक पठाइदियो, एक हप्तासम्म फेरि सुन्न भयो, खोइ त बाबु पैसा आएको भन्यो भने दिदी तपाईँलाई एउटालाई नदिने रे, एकैचोटि सबैलाई दिने रे भन्छ। त्यसो भन्दा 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 म मान्छे नै भाग्यो, अहिले त छैन,
पहिला यहीँ थिए, दिन्छु दिन्छु तिर्छु भन्दा भन्दै
यहीँ थियो। उसको मेसेन्जरमा गएर हेरे पनि हुन्छ, मैले पठाएको म्यासेजहरू सबै छ, उसले पठाएको म्यासेजहरू सबै छ। यसराज घले हो उसको फेसबुकको नाम, सबै छ, म्यासेज अझै छ त्यहाँ, उताको मान्छेसँग बोलेको म्यासेज पनि छ। अब त्यहाँभन्दा अनि फोन नम्बर नि छ युकेको मान्छेको, त्यो बाबुले फोन नम्बर दिएर मैले उहाँ मेरो बहिनी छ, मैले फोन गर्न लगाएको त्यति बेला पैसा दिनुभन्दा अगाडि, इन्टरभ्यू दिनुभन्दा अगाडि हो कि होइन यस्तो भनेर, अनि हो भनेर भन्यो, राम्रै छ भन्यो। अनि मैले त्यसो गरेँ, अब अहिले फस्यो। अब त्यही पैसा भएको भयो नि त, मैले त ब्याजमा लाएर भने पनि 2 रुपियाँ लाएर भए पनि मलाई घर भाडा त हुन्थ्यो, अहिले त छैन, केही छैन। अनि म जस्तो यस्तो दुखी मान्छेलाई मेरो अब कतैबाट सायद नआउने, 1 रुपियाँको मैले अब के अरे पानी समेत किनेर खानुपर्छ, मेरो कतै आम्दानी छैन। म जस्तो मान्छेलाई ठगेर खाएर कतिन्जेल पुग्छ र? मेरो आँसुले पनि तिनीहरूलाई कहिल्यै सुख दिँदैन के। मैले त आत्मैदेखि भाइ भने हो नि त। मेरो छोराले के भन्छ, मम्मी तपाईँको प्रियतम भाइले पैसा दियो भन्छ मलाई।
छोराले समेत
छोराले त्यसो भन्छ, अहिले उसलाई बाहिर पठायो, अनि के अरे तपाईँको प्रियतम भाइले पैसा दियो त भन्छ।
हजुर
त्यति बिना विश्वास गरेको के मैले उनीहरूलाई।
विश्वासघात भयो।
भयो।
10 वर्षको पुरानो सम्बन्ध, भाइ मानेको, भाइकै कारण विश्वास गरियो,
एकदम एकदम मानेको भयो। भयो भयो, त्यस्तो भयो।
दिन्छु भन्ने नदिने तपाईँको आरोप।
त्यो आरोप म्यासेन्जरमा हेरे नि हुन्छ, चेक पठाइदियो भनेर पनि के अरे लेखेको छ, अनि चेक पनि पठाएको, मेरो म्यासेजहरू उसको म्यासेजहरू सबै छ, अहिले नि छ, म देखाइदिन सक्छु।
पक्कै पनि के के छ तपाईँको त्यसमा चाहिँ सबै दिन्छु भनेका लगायतका कुराहरू त्यहीँ भइ नै हाल्यो।
हजुर,
अहिले सम्पर्कविहीन, फोन उठ्दैन।
अहिले सम्पर्कविहीन। बुढाको त लाग्दै लाग्दैन, बुढीको चाहिँ लाग्छ, बुढीको लाग्छ, उठ्दै उठ्दैन। त्यहाँ यसमै पनि हाम्रो गिरिल्यान्डमा हामीले 51,000 भएर दिदीबहिनी मिलेर गरेछ, त्यसमा फेरि महिनै पछि पैसा पठाउँछ के, त्यसमा फेरि महिनै पछि पैसा पठाउँछ के उसले,
कहाँबाट आउँछ थाहा होला नि?
हामीलाई भन्दै भन्दैन त्यति भन्ने मान्छेले।
त्यहाँ चाहिँ के छ
इसेवाबाट आउँछ अरे, अझ के भन्छ।
अनि के छ त्यहाँ चाहिँ महिना
हाम्रो चाहिँ दिदीबहिनी मिलेर 51,000 जम्मा गर्छ क्या महिनामा, समूह बनाएको छ।
ए एउटा समूह बनाउनु भएको छ, एक दोस्रालाई दुःख सुखमा साथ होस् भनेर।
अनि त्यो अनि उसले चाहिँ त्यसमा लोन लिएछ नि, अनि त्यो पैसा चाहिँ उसले 6,000 रुपियाँ जहिले महिनै पछि हाल्छ।
हजुर, भनेपछि त्यहाँ चाहिँ पैसा पठाउने आइरहन्छ, तर तपाईँ कहाँ आउँदैन।
म रेगुलर छैन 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 छैन। अनि अब हामीले अब उसलाई के अरे त्यो मेरो साथीलाई सोध्यो भने अरू बेलामा कुरा हुन्न दिदी, यो पैसा मात्रै टुक्रो टुक्रो हालिदिन्छ, कहाँ छ भन्दा भन्दैन, बुढी त बोल्दै बोल्दैन, बुढाले पैसा हालिदिने हो भन्छ।
आज इन्टरभ्यू भएन दिदी, भोलि चाहिँ अलि छिटो नै गर्ने भन्ने छ। आज विशेष गरेर उहाँ चाहिँ उता युकेमा विशेष अलिकति बिजी भएको कारणले उहाँले चाहिँ एटेन्ड गर्न सकेन। सो उहाँले चाहिँ जानकारी गराएका छन् कि भोलि चाहिँ अलिक छिटै गर्ने भनेर भनेको छ है।
एकल महिला, यसमाथि दुई दुई सन्तानको भार, श्रीमान बितेको पीडा, आज आफ्नै भाइ सरह मानेर विश्वास गरेका व्यक्तिले धोका दिए।
हजुर, सन्तान मानेर गरेको दियो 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 एकदम।
के रहेछ जीवन, के जस्तो लाग्छ एकदम यी कुराहरूलाई सम्झिँदा के भन्नुहुन्छ?
यस्तो सम्झिँदा त साँच्ची भन्यो भने एकदम चट्टै छोडेर चाहिँ एक ठाउँमा गएर चाहिँ लापत्तै हुन्छ जस्तो लाग्छ कि। सबैले आफ्नो भनेर बनेको नि त।
विश्वास कसैको गर्न सकिने देखिएन तपाईँको भनाइअनुसार।
मैले मेरो सासू देवरहरूसँग बोल्नै छोडिदिएको के।
हजुर।
आमाहरूले जहिले तेरो पैसा दियो, अब कति देखाइन भन्नु। उहाँ युकेमा दाइले भन्नुहुन्छ तेरो पैसा दियो भने देखाइन भन्दा भन्दा मैले अस्ति के भन्यो भने दियो भनेर लगाइदिएँ। अनि अत्याचार भएर मैले दाइलाई नम्बर दिएको त तैँले त मलाई दियो भन्थ्यो त किन के अरे ढाँटिस् भनेर गाली गर्नुभयो क्या। अब उनीहरूले मेरो हालत पनि थाहा छ, फेरि मेरो हालत थाहा छ क्या फेरि उनीहरूले थाहा नपा
तर पनि देखेर अनदेखा गर्ने है,
मेरो हालत थाहा छ फेरि उनीहरूलाई।
सङ्घर्ष गरिरहेछ, दुःख गरिरहेछ।
होइन मैले भन्छु पैसै दिन नपरे पनि सम्पर्कमा आएर लो दिदी मेरो यस्तो छ, अहिले तपाईँले यसरी चलाउनु न त। उनीहरूलाई 6000 हाल्न सक्दाखेरि मलाई त्यसमा 4000 थपेर 10,000 हाल्न सक्दैन त महिनै पछि। 10,000 हाले पनि त मैले 5,000 थपेर घर भाडा तिर्न सक्छु नि त। त्यसरी नै मैले के अरे अब मेरो पैसा अब त्यसरी उठाउन सक्छु। मेरो त यहाँ आफ्नो कोही छैन, मेरो ऋण लाएर के अरे घर बेचेको पैसै हो त्यो पनि, घर बेचेको पैसै हो त्यो पनि।
जस्तो कति पीडा छन् मनमा भन्ने कुरा तपाईँले व्यक्त गर्नुभयो। साँच्ची सबै कुरा सम्झिँदा
मेरो चाहिँ
एकान्तमा यो मानिसै नभएको ठाउँमा गएर बसौँ जस्तो, लापत्तै हुँ जस्तो हुन्छ भन्नुभयो।
हुन्छ हुन्छ
साह्रै दुःख लाग्यो मलाई यो कुरा। यो समाज आखिरी
मेरो
सबैका लागि आवश्यकताका लागि यो समाज हो, समाज चाहिन्छ भन्ने विश्वास नै उडिसकेको छ है।
उड्यो उड्यो उड्यो।
हजुर
एकजनासँग मात्रै होइन, सबैसँग, अरूलाई पनि मैले दिएको, तर मेरो हातबाट दिएको पैसा फर्केरै आउँदैन।
हजुर। जसलाई पनि मायाले दियो, एउटा उसको व्यवहार टार्न दियो, तर आफ्नो व्यवहार टारिँदैन है। दुःख लाग्यो।
त्यति मात्रै होइन, मैले के अरे
के त यो एकल महिला भनेर हेपेको हो कि या?
एक दिन त म उहाँ घरमा गएर पनि मर्ने गरेर रोएछु के, मेरो पैसा त्यस्तो गर्यो भनेर। फेरि मैले यो पैसा मात्रै नि सहयोग गरेँ होइन कि, मैले उनीहरूलाई पटक पटक सहयोग गरेको, तर उनीहरूले रिटर्न गरेको, पटक पटक सहयोग गरेको। अहिले मलाई सबैले भन्छ, त्यो टोलमा भन्छ, खुब राजा राजा मेरो भाइ मेरो भाइ भन्दै छोप्थ्यो नि, अहिले त के भयो त तेरो भाइले भन्छ के। अब आउने बाटो अन्त भएको भए पनि त केही हुन्थेन, आउने बाटै छैन। म पोखराबाट आएको यहाँ 20 वर्ष 22 वर्ष भइसक्यो।
हजुर
अब त्यति बेला आएको, अब फर्केर जाऊँ भने नि सक्दैन अहिले।
हजुर
अब केही नभएर फर्केर आएको भन्छ नि त दायाँ बायाँ मान्छेहरूले।
हजुर। ती तपाईँले विश्वास गरेका भाइ जसले चाहिँ छोराको भविष्य डामाडोल बनाइदिए, उनले हेरिरहेका छन् भने के भन्न चाहनुहुन्छ?
मैले त उनीहरूले जे माने नि मैले अहिलेसम्म नि भाइ नै मान्छु होइन, मैले भाइ नै मान्छु। मैले एकताल मात्रै होइन, मैले कति ताल सहयोग गरेको छु। मैले कानमा लाउने टप र औँठी मेरो अहिले जापानमा दिदीको छोरी छ, त्यसको रिङ समेत राख्न दिएँ क्या उनीहरूलाई। अनि छोरी जानु जेलसम्म ननिकालेर मैले गाली गर्दा गर्दा त्यो दिनमा निकालिदियो। त्यो छोरीले मलाई के भनेर गयो, तपाईँलाई त राख्न दिनुहुन्न भनेर। त्यो सुन मलाई राख्न नदिकन बहिनीलाई राख्न दिएर गयो क्या, उसको बहिनीलाई राख्न दियो क्या। भनेपछि छोराछोरीबाट पनि त म गिरेँ नि त। मैले भने मैले दाजु भाइ भनेर चाहिँ यतिसम्म गरेँ के, यतिसम्म गरेँ, तर उनीहरूले देखेन के। मैले यहाँ लाउने टप समेत मैले फुकालेर दियो, तर यो कुरा मैले कसैलाई भने छैन। अहिले मलाई अब यहाँबाट अब जसले पनि हेर्छ नि त, मलाई गुखाएकै भन्छ के।
आफ्ना आफन्तले यतिसम्म गरेका थियो तर आज ठिकै भयो भनेर भन्ला जस्तो।
अब भन्छ भन्छ मलाई अब भन्छ, मलाई यो देख्नेहरूले कतिसम्मले भन्छ मेरो सतुर्नी छ मितुर्नी छ, तैँले गुही खाएको हो भन्छ कि मलाई।
आज बाध्य भएर क्राइम टिभीमा आउनुभयो, कहीँ बाटो नपाएपछि।
एकदम एकदम एकदम। अब छैन छैन कहीँ छैन। अब के अरे अन्तिम भयो, मैले म्यासेजमा मेसेन्जरमा पठाएको छु, सम्पर्कमा आउनु, कति हुन्छ तिर्नु भन्दा नि उनीहरू नआएपछि के गर्नु होइन? अब उसको बुढीको फोन लाग्छ, फोन हान्दा उठाउन्न, फोनमा मात्रै त अनि म्यासेज गरेर यस्तो भह दिदी यस्तो भह, ल अलिक ढिलो चाँडै हुन्छ भने पनि त मन सन्तोक हुन्छ नि त। मेरो त त्यो चोरेर ल्याएर ठगेर ल्याएको धन त होइन नि त त्यो त।
हस्, तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र आज क्राइम टिभीमा तपाईँको यथार्थ, तपाईँको पीडा हामीले राखेका छौँ। अन्तिममा जाँदा जाँदै जिन्दगी के हो जस्तो लाग्छ यहाँलाई?
खै अहिलेसम्म यति वर्ष भइसक्यो, 40-45 वर्ष पुग्न लागिसक्यो, सङ्घर्षमै बितेछ मेरो, सङ्घर्षमै बितेछ। बुढा बितेको अहिले 10 वर्ष भइसक्यो।
हजुर,
छोराछोरी भन्दा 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 अब यति भयो। अब अहिले फेरि सबैले आफ्नो आफ्नै मान्छेले ठगेर गइसक्यो, अब के भन्नु।
जे होस् जीवन सङ्घर्ष हो तपाईँको।
सङ्घर्ष सङ्घर्ष अझै पनि गर्दैछु। आत्मबल त झरेको छैन, त्यही पनि बाध्यता परेपछि के के हुने के के हुने रहेछ।
हजुर, कहिलेकाहीँ पीडा हुन्छ, एक्लै घरमा गएर रुनुहुन्छ, अघि तपाईँले भन्नुभएको थियो नि,
एकदम एकदम एकदम। तर अर्काको अगाडि चाहिँ देखाउन्न म, आफ्नो अगाडि पछि एक्लै त रोइहाल्छु नि, किन नरुने।
पटक पटक ती याद, ती पीडा, जसलाई विश्वास गर्यो उसले दिएको घात सम्झिँदा मन पोलेर आउँछ है, मुटु फुटेर आउँछ, मन पोलेर आउँछ।
आउँछ नि, आउँछ आउँछ,
अनौठो छ है संसार, स्वार्थै स्वार्थले भरिएको होइन?
एकदम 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 एकदम।
किन यस्तो हुन्छ होला मानिस?
अब खै के भन्नु, अब उनीहरूको नि बाध्यता हो कि अथवा लुकेरै बस्ने कोसिस गरे हो कि। अब हुनु त मैले सुन्छु, अब हाम्रो अगाडि त कहिल्यै त्यस्तो नराम्रो त गरेन, तर मैले सुन्छु अन्त अन्त नि त्यस्तो गर्यो रे भन्छ, गरे रे सबैको खाखा रे भने नि सुनेछु, तर मैले देखेको छैन, मैले थाहा पाएको छैन। अब भएन भएन,
नभएको कुरा त भन्नु भएन, अब अरूको खाएको छ भन्ने कुरा भन्नाले तपाईँको चाहिँ लेकै हो, तपाईँको भनाइ हुन्छ।
सुन्न चाहिँ सुन्छु मैले। लिएकै हो नि, लिएकै हो। अब त्यो
झुटा आरोप लाउन पाइँदैन नि, तपाईँलाई थाहा छ नि।
पाइँदैन पाइँदैन पाइँदैन। मेरो म्यासेन्जरमा हेरे हुन्छ, मेरो म्यासेन्जरमा हेरे हुन्छ। म तपाईँहरूलाई त्यो युकेको मान्छे र यहाँको उनीहरू कुरा गरेको भिडियो अनि सबै छ मसित, सबै छ। त्यो मैले पैसा दिएको यसरी दिएको फोटो छैन, अरू सबै छ।
तपाईँसँग भएका संवादहरू छन् नि त, तपाईँ र भाइ बिचमा भएका कुराहरू होइन?
हजुर
हस् हस्, हुन्छ, धन्यवाद, हस्, नमस्कार।
भन्नु।
दर्शकवृन्द, यहाँहरूले हेरिसक्नु भएको छ अतिमाया गुरुङ, जसले आफ्नो भाइ यानि कि रगतको नाताभन्दा व्यवहारिक नाता ठिक भनेर व्यवहारिक नाताबाटै आफ्नो भाइ सरह मानेका यी सरोज घलेले धोका दिएको उनको आरोप छ। सरोज घलेसँग म्यासेज संवादहरू भएका छन्। यहाँहरूलाई म यो दृश्यमा देखाउन चाहन्छु। यो दृश्य हेर्न सक्नुहुन्छ, यो म्यासेज संवाद यहाँहरूले हेर्न सक्नुहुन्छ। यो म्यासेज संवाद यहाँ हेर्दै गर्दा यो म्यासेज संवादमा लेखिएको छ, दिदी नमस्कार, म जीवितै छु, पैसा कमाउने चक्करमै छु, रात दिन गरेर पैसा कमाउनेमा लागिरहेको छु, म छिट्टै काठमाडौँ आउँछु हजुरलाई भेट्न। यतापट्टि चेक बाउन्सवालाले काम गर्न गाह्रो गरेकोले अति गाह्रो बनाएकोले गाह्रो भइरहेको हो। म अब छिट्टै आउँछु दिदी, व्यापार बिग्रे सबैको नजरमा नराम्रोसँग पछारे दिदी। यहाँले हेर्न सक्नुहुन्छ, म्यासेजमा लेखिएको छ। ल आँसु झाडेको जस्तो पनि यहाँहरूले यो हेर्न सक्नुहुन्छ। तर म हिक्मत हारेको छैन दिदी, मैले गर्दा धेरैका मन विचार अनि सोच सबै बिग्रेको छ, सबै मिलाउँछु। अलिकति प्रशासनबाट सहज नभएकोले हाम्रो सम्पर्क कमी भयो। म आउँछु दिदी, हजुरले आफ्नै परिवारलाई जसरी साथ दिनुभयो, काम बिग्रियो, सबै बदमुख भयो, ढिलो भयो, साह्रै ढिलो भयो, तर सबैको चित्त बुझाउनेछु। अब धेरै ढिलो नगरी छिट्टै आउनेछु दिदी। म फेरि छिट्टै हाम्रो सम्बन्ध पहिलेकै जस्तो सुमधुर बनाउनेछु। भर्खर ड्युटीबाट आएको यस राज भन्ने यो आइडी चाहिँ सोमराज घलेले नै चलाउँछन् भन्ने कुरा आयो। यहाँहरूले हेर्नुभयो म्यासेज, यो फेसबुक म्यासेज स्क्रिनसट गरेर मलाई अतिमाया गुरुङले ल्याउनु भएको। प्रशासनको अलि सहज भएपछि यानि कि प्रशासनले उनलाई लखेटिरहेको भन्ने कुरा उनले स्वीकार गरेका छन्। साथै यहाँ धेरै यस्ता म्यासेजहरू छन्। गुरुङ सर युके, यहाँले हेर्न सक्नुहुन्छ, यो सबै तपाईँले गरेर सर भनेको छ, कहिलेसम्म पठाउने कन्फर्म गर्नु भनेको छ। यो कुरा धेरै भयो गर्नु र भन्नुभएको मलाई थाहा भएन, अब अहिलेसम्म पैसा पठाउने त्यही कुरा गर्नुहोस्, अरू केही होइन लगायतका कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यो दृश्यमा हामीले देखाइरहेका छौँ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। भनेपछि के छ त, यी सबै कुराहरू यहाँहरूले हेरिरहनु भएको छ। अहिले चाहिँ सोमराज घलेले आफ्नै दिदीलाई ठगेको उहाँले आरोप लगाउनु भएको छ। सबै म्यासेजहरू यहाँहरूले निरन्तर हेर्न सक्नुहुन्छ। यी संवादहरू विगत 2 वर्षदेखि चलिरहेका छन्। यहाँहरू समक्ष म के जानकारी गराउन चाहन्छु भने कसैलाई पनि विश्वास गर्नुभन्दा पहिले आधार बलियो बनाउनु। पैसा पाइसकेपछि नियत खराब हुनेहरूको कमी छ। त्यसैले हामीले कुनै काम कार्य गर्नुभन्दा अगाडि के गर्नुपर्छ त, हामीले आफू बलियो हुनुपर्छ। आज ठगिएको महसुस गर्दै आँखाभरि आँसु, एकल महिला श्रीमान दुर्घटनामा परेर श्रीमान बित्नुभयो, 2 सन्तान हुर्काउनुको पीडा, त्यही पनि आफूले भाइ मानेर भाइलाई दिएको पैसा विगत 2 वर्षदेखि 6 लाख रुपियाँ आएको छैन भन्ने उहाँको गुनासो। पीडा त पीडा हुन्छ, आत्मा कति रुन्छ, आफूले विश्वास गरेकाले घात गर्दा कति पीडा हुन्छ। उहाँले भन्नुहुन्छ, कहिलेकाहीँ त यस्तो लाग्छ यो दुनियाँ, यो सबै कोही पनि यो मानव जाति नभएको स्थानमा गएर एक्लै बसौँ जस्तो लाग्छ भन्नुहुन्छ। विरक्त लाग्छ जीवन, अनौठो छ जीवन, सबैले स्वार्थ बोकेका छन्। त्यसैले अब स्वार्थलाई समाज रूपान्तरण, समाजमा भएका विकृतिको अन्त्य गर्दै तपाईँ हामी एकसाथ भएर अगाडि बढ्न र आज अतिमाया गुरुङलाई साथ दिन यहाँहरूले यो सक्दो यो समाचार सेयर गर्नका लागि अनुरोध गर्दै आजको समाचार कस्तो लाग्यो आफ्ना प्रतिक्रिया दिँदै यी सरोज घलेसम्म यो सन्देश पुर्याउँदै तपाईँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो आफ्नो दिदीको पैसा फिर्ता गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हवस् त नमस्कार।